ढेँडो र साग मात्रै खाँदैछ। एकदम मनपर्छ मलाई। ढेँडो। कति मिठो क्या ढेँडो। मलाई चाहिँ रुघा लागेर अलिक सन्चो छैन, त्यही भएर साग र ढेँडो मात्र खाइरहेको थिएँ। मैले खुर्सानी सुर्सानी केही पनि प्रयोग गरेको छैन। यो रुगा मर्की लागेर गाह्रो भएको छ। घाँटी पनि सानो भएको छ कि क्या मेरो, निल्नै गाह्रो भएर। खतरा मिठो भएछ यो चाहिँ। टुडुम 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 ए घोटे। यो मुलाको साग चाहिँ यस्तो मिठो हुन्छ। यो मुलाको साग पनि साथीहरू जस्तो बिरामीलाई पनि मुलाको साग हुन्छ क्या। रायोको साग चाहिँ चिसो लाग्छ अलिकति सन्चो नहुने बेलामा। मुलाको साग चाहिँ जस्तो ज्वरो आए पनि जे भए पनि मुलाको साग चाहिँ यस्तो मिठो हुन्छ। ए मिठो हुन्छ अरे, मुलाको साग चाहिँ खानु मिल्छ क्या बिरामीले पनि। मलाई अलिक सन्चो छैन तर पनि मैले ढेँडो चाहिँ खाइरहेको छु। खाने चाहिँ छोड्दिनँ क्या, ढेँडो खानु चाहिँ छोड्दिनँ। टाउको दुखिरहेको, रुघा लागेर अनि यो जिउ सबै दुखिरहेछ, तर पनि खाना छोडेको छैन क्या। खाना छोड्ने दिनमा त गइहाल्यो नि। पिरो भयो जस्तै मुलाको तरकारी, मुलाको सागको तरकारी धेरै मिठो छ। यो चाहिँ बहिनी, काइँली बहिनीले गाउँबाट ल्याइदिनु भएको गाउँको पिठो मेलमा लगेर पिनेर धेरै खाइसकेँ मैले। कोदोको झन् एकदम मिठो। मेरो गाउँमा त कोदो नै पाउँदैन अहिले त, कोही कोही ठाउँ पाउँछ, बजारमा त किन्यो भने चाहिँ पाउँछ, गाउँको जस्तो चाहिँ अलिक हुँदैन नि त। त्यही भएर साथीभाइले ल्याइदियो भने अलिअलि गाउँको खानु पाउँछ, नभए त खानु पाउँदैन। बजारको किन्यो खायो। अब चाहिँ गाउँ लाग्नु पर्ला जस्तो छ कोदोको ढेँडो खानुलाई। यस्तो मिठो हुन्छ कोदोको ढेँडो, माछासँग मिठो हुन्छ, माछासँग। कोदोको ढेँडो चाहिँ माछासँग मिठो हुन्छ साथीहरू। गुन्द्रुक माछा मिसाएर पकाउनु पर्छ, त्यसको झोलमा कोदोको ढेँडो यस्तो मिठो हुन्छ, दामी पाराले हुन्छ क्या, दामी दामी पाराले हुन्छ होइन साथीहरू। त्यसरी नै खानुपर्छ, स्वास्थ्यवर्धक खानेकुरा हो ढेँडो भन्ने कुरा चाहिँ स्वास्थ्यवर्धक खानेकुरा हो। खानेकुरामा धेरै बोलेँ। सकिन लागिसक्यो। आया आया आया, यस्तो जिउ दुखिरहेको छ कि मेरो, म शनिबार त उठ्नै सकेन नि, शनिबार त झन् उठ्नै नसकेको, यस्तो गाह्रो भयो, कट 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 जिउ दुखेर गाह्रो भएको यसरी। आया आया, जिउ सबै दुखिरहेको छ, तर खाना छोडेको छैन ढेँडो। मिठो मिठो ढेँडो अब सक्यो। खाएँ।